यस्तो चिसो के है, आमा झन् स्वेटर नलाइकन आएको, त्यही भएर आत्तिहाल्नु पर्ने चाहिँ छैन रहेछ। अघिको त त्यो कुहिरो देख्दा त आमा।
होइन, नुन नलगाएर होला नि। त्यो
के हो तपाईँ?
दर्शन गर्न आएको नि।
उहाँहरूले चाहिँ पूजा गर्न पाउनुहुन्न अब 9 बजीसम्म, 9 बजे। यो हुन्छ, एउटा भए पुग्छ।
खुलेपछि तातोमा नि भन्सार चाहिँ जानु पर्ने। त्यसरी समातेर
हेलो अनि नमस्ते, welcome back to my channel, this is Mithing. यस्तो चिसो छ कि हामी चाहिँ कहाँ आएको हामी? के अरे पलाञ्चोक भगवती थान। यहाँ हेर्नु सबै
आमाले राख्ने 100 भयो कि दिदी? तपाईँले पनि राख्ने 100 भयो ल लिनु। 180 भयो, अहिले आएर दिनुभयो नि हुन्छ।
यति मात्र हो यसमा फुलसुल केही छैन दाजु।
ल्याउनु त कसले लाने हो?
फुल मैले ल्याएको छु मैले।
ए
नभए यस सेटमा हाल्नु न, ल्याएको सामान नि सबै कुरो हुन्छ यसमा। के त्यो यही राम्रो हुन्छ नि चढाउनु।
कति हो र यो फुल, यो नरिवल यति यसको कति?
180 भयो।
मलाई पनि दिनु न एउटा छुट्टै।
लिनु त, लिनु त तपाईँको यो।
यस्तो चिसो के है, आमा झन् स्वेटर नलाइकन आएको आज त। यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ आएको। अब म यहाँ गोलभेडा राखेको रहेछ यता। छु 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 चिसो। ए यतातिर नि रहेछ त। हो
तैँले कहिले किनिस्यौ? हिजो। किनै ओलीले त अनि
के ऊ उसले लगाएको सजिलो छ चप्पल बरु।
यो चप्पल हुन्छ नि त यस्तो खालको।
हो यस्तो, हो त्यस्तो
त्यसो किन्नु पऱ्यो कि यता यस्तै मन्दिर सन्दिर जानलाई।
बाद लाग्ला है, पछाडि क्यामेरा छ, हाम्रो गल्ती छैन।
चढाउनु अब यताबाट चाहिँ फोटो खिच्न मिल्दैन रहेछ, सो मैले चाहिँ फोटो खिचेन, मात्र खिच्छु। हजुर 9 बजे चाहिँ यहाँ नृत्य पूजा हुँदो रहेछ। हामीले चाहिँ पूजा गर्न भ्यायौँ धन्न। अब उहाँहरू चाहिँ यहाँ सबैजना लाइन लागेर बसिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ पूजा गर्न पाउनुहुन्न अब 9 बजीसम्म। 9 बजे अब नृत्य पूजा 45 मिनट जतिको हुन्छ अरे। अब उहाँहरू चाहिँ 45 मिनट जतिको बस्नु। नरिवल फुटाउनु अनि उयो गर्नु न। यहाँ चाहिँ माला पनि लगाएँ मैले। नृत्य पूजा हुने भएको कारणले चाहिँ सबैले हरायो।
अब चाहिँ हामी खाजा खान लागेको।
होइन
हामी तिनजनाको फोटो खिचौँ न एउटा, माइल दाइले खिचिदिनुहुन्छ नि।
खै केले खिच्ने?
अँ त्यहाँ मन्दिरमा आएको।
अब म त यसरी नै
हामीले चाहिँ खाजा पनि खाइसक्यौँ।
आलु पनि आयो
सबै त्यो हुन्छ नि ताजा ताजा भर्खर बनाएको भएर होला सबै मिठो थियो त्यहाँ चाहिँ। अझै पनि मन्दिरमा आउने मान्छेहरू आइरहेछ है, भक्तजनहरू आइराख्नु भएको छ। जडीबुटी मन्दिर पछाडि लाइन टन्नै रहेछ हौ। एकदमै धेरै चिसो हुन्छ जस्तो लागेको थियो, तर त्यति साह्रो चिसो चाहिँ भएन। म त हेर्नु न यस्तो पातलो यो मात्र लगाएर आएको छु। पातलो त धेरै पातलो छैन, तर पनि चिसै हुन्छ जस्तो लागेको थियो। यो हाम्रो गाडी। आँसु कता जानुभयो फेरि?
खोजे।
के हो तपाईँ?
दर्शन गर्न आएको नि।
अनि सक्यो?
को को आउनु भएको?
छैन, बाबुलाई लाइन बसाएको छु।
अनि केमा आएको?
गाडी
ए
ए
यो सेतो गाडीभन्दा उतापट्टिको गाडी हो।
ए को को आएको त?
भाइसँग आएको, भाइ मम्मी।
ए ए ल हामी लाग्यो, हामी त सकेको। ल
बाई बाई ल। ए यस्तो रिजर्भ गाडी त कति धेरै कति धेरै। हामी चाहिँ एक्ज्याक्ट ठिक टाइममा आइपुगेछौँ। ठिक्क मन्दिरको दर्शन गर्नु।
अब भनेपछि अब चाहिँ भिड हुन्छ नि त्यहाँ।
अँ यस्तो भिड हुन्छ अब।
त्यो हिलोमा मान्छेले झिक्किल्छिएर झन् यति मैला हुन्छ कि।
गाडी मात्र कति, बस मात्र कति गयो, 3-4वटा गइसक्यो है।
तर त्यहाँ त्यो हिलो बाहिरको हिलो नजाने भने त त्यहाँ पखालिदियो भने त त्यस्तो हिलो हुन्थेन नि है। जान्छ नि त मैला, त्यहाँ माटै माटो छ कि त्यो हिलो।
हेर्नु त यस्तो छ।
अन्त कसरी हिलो आयो सबै खाली खुट्टा
हेर्नु त यति चिसो बाहिर मन्दिरबाट यता आइसकेपछि चाहिँ पुरा कुहिरो क्या, चिसो, यस्तो चिसो छ कि।
ठ्याक्क 10 बज्यो नि, गिजिङ गिजिङ हिलो चिप्लेर लड्छ भनेर डरले म त।
के ए त्यहाँ मोजा त छप्पै भिजाएको छ।
तिम्रो मोजा भित्र म त खाली खुट्टा चिप्लेर लड्छ भनेर डरले। तर सुरुमा हामी कस्तो मजाले दर्शन गर्न पाइयो।
अँ हामी त लकी रहेछ, हामी त एकदम लकी।
अलिकति
लाइन पनि लामो थिएन।
यति बेलासम्म त मान्छे के पूजा त्यही मन्दिरभित्रै भइरहेको।
अहिले चाहिँ अलिक खुल्दै खुल्दै गइरहेछ।
तर पनि 9 बजीतिर पुग्यो भने चाहिँ यस्तै हुन्छ कि 9 बजीतिर नि
बादलको खुल्टोले बजार।
त्यो देख्दाखेरि भाले त सानो जस्तो लागेको थियो होइन माइला, ऊ नै रहेछ।
हाम्रो आँसुलाई धेरै आलु मनपर्छ, यहाँ पोको पारेर लिएर आउनु भएको छ। हामी चाहिँ फर्क्यौँ अब, हामी दर्शन सर्शन गरिसक्यौँ, दर्शन सर्शन होइन दर्शन गरिसक्यौँ, खाजा पनि खाएँ। अब यहाँबाट बाहिर तल तल जाँदै गयो भने झन् उयो है कुहिरो,
कुहिरो। मुनि
अब चिसो
मुनि मुनि चाहिँ चिसो रहेछ, माथि चाहिँ त्यति साह्रो उयो चिसो छैन है।
मुनि चाहिँ कुहिरो।
पकौडा भन्दा मिठो रहेछ है माइला।
त्यही भएर आत्तिहाल्नु पर्ने चाहिँ छैन रहेछ।
पकौडा त खासै मिठो रहेछ।
अघिको त त्यो कुहिरो देख्दा त आम्मा यस्तो अब चिसो हुन्छ जस्तो लागेको थियो।
होइन नुन नलगाएर होला नुन कम भएर हो। होइन माथि तातो रहेछ नि, यता चिसो भइसक्यो।
अँ माथि तातो रहेछ,
अब
अँ यता चिसै छ त, पुरा कुहिरो लागिरहेछ।
आलु खान्छस्?
कस्तो धुलिखेलको बाटो बनाउँदै रहेछ, अब चाहिँ खतरा हुन्छ, धुलो चाहिँ एकदम धेरै धुलो छ। अब चाहिँ गर्मी भइसक्यो, अघि चाहिँ यस्तो धेरै चिसो थियो, अहिले चाहिँ यस्तो गर्मी भइसक्यो कि घाम लागेको छ मजाले। हामी चाहिँ धुलिखेल आइपुग्यो।
ए यहाँबाट।
यो त भित्र पो हो।
तपाईँ जानु भएन र भने?
भक्तपुर आइपुग्यो, भक्तपुर।
कहाँ जानु नि भने।
अहिलेसम्म जानेन?
म चाहिँ घर आइसकेँ है। यस्तो बिहान चिसोदेखि गर्मी सबै कस्तो कस्तो मौसमहरू हुन्छ सबै देख्यो है आज त। बादल लागेको, घाम लागेको होइन। आजको भिडियो म अब इन्ड गर्दैछु, घर आइपुगिसकेँ म। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई।